सार्वजनिक लेखा समितिको बैठकमा सांसद वर्षमान पुनले समितिको भूमिका अपेक्षाकृत कमजोर देखिएको स्वीकार गर्दै यसको प्रभावकारिता बढाउनु पर्नेमा जोड दिएका छन्। उनले समिति धेरै समय बहसमै सीमित हुने प्रवृत्ति देखिएको भन्दै अब स्पष्ट कार्यसूची बनाई विषयगत प्राथमिकता तोक्नुपर्ने आवश्यकता औँल्याएका छन्। उनका अनुसार तत्कालीन आवश्यकताका विषयहरू पहिचान गरी उपसमितिहरू सक्रिय बनाएर काम गर्न सके समितिको प्रभावकारी बढ्ने अपेक्षा समेत गरेका छन्। त्यस्तै सांसद खुशबु ओलीले हाल नेपाललाई एफटीएफले ग्रे लिस्टमा राखेको बताउँदै यो अवस्थालाई गम्भीर चुनौतीका रूपमा लिनुपर्ने उल्लेख गरेकी छन्। उनले मुलुकलाई उक्त सूचीबाट बाहिर निकाल्न समिति सक्रिय हुनुपर्ने आवश्यकता समेत औँल्याएकी छन्। ओलीले आर्थिक सुशासन र वित्तीय सुधारका कामलाई प्राथमिकता दिनुपर्नेमा समेत जोड दिएकी छन्।
अहिलेको सिचुएसनमा चाहिँ नेपाललाई अपलिफ्ट गर्नको लागि एकदमै स्ट्रङ अर्जेन्सी चाहिँ हामी यो FATF grey listing and urgency grey list कमबाट चाहिँ नेपाललाई निस्किनुपर्ने चाहिँ अर्जेन्सी छ जस्तो लाग्छ। र पुनः यो फाइनेन्सियल एक्सन टास्क फोर्समा चाहिँ ग्रे लिस्टमा हामी 2025मा परेका थियौँ। त्यसले गर्दा वित्तीय कमजोरीहरू पनि छन् र हाम्रो आर्थिक सुशासनमाथि पनि निर्भर भएको कुरा हो र जुनको ओभरअल रेस्पोन्सिबिलिटी यही समितिमा छ।
यता सांसद विक्रम थापाले सूचना प्रविधिमा आधारित प्रणाली मार्फत लेखा समितिको काम अघि बढाउनु पर्ने उल्लेख गरेका छन्। उनले पुरानो ढर्राबाट बाहिर निस्केर नयाँ प्रणालीमा प्रवेश गर्नुपर्ने भन्दै यस क्रममा चुनौती आए पनि त्यसको सामना गर्दै अघि बढ्नुपर्ने धारणा व्यक्त गरे।
इन्फर्मेसन टेक्नोलोजी युग हो, त्यस कारणले हामी पुरानो ढर्रा सिस्टमबाट चेन्ज गरेर चाहिँ नयाँ सिस्टममा इन्ट्री गर्नुपर्छ। परिस्थिति हामीलाई चुनौती आउन सक्छन्, नयाँ सिस्टमले चुनौती आउँछन्, तर ती चुनौतीहरूलाई फेस गर्दै अब नयाँ बाटो हामीले खोज्नुपर्छ, किन हामी परिवर्तनको सङ्घारमा छौँ। यी लगायत अब धेरै कुराहरू छन्, आउँदा दिनमा गरौँला। लास्टमा म के भन्न चाहन्छु भने अब सबभन्दा ठुलो कुरा संरक्षणवाद, भागबन्डा, दण्डहीनता नछोडेसम्म हाम्रो चाहिँ यो जति जे प्याकले जति जे गरे पनि जानु पनि छैन। यो चिजमा अब चाहिँ स्पष्ट एउटा कमिटमेन्ट, एउटा हामीले ओथ लिनुपर्छ, जनताको नाममा हामीले शपथ खानुपर्छ, तब मात्रै यो चाहिँ हाम्रो चाहिँ प्याकको उद्देश्य रहन्छ।
त्यसैगरी पूर्व उपसभामुख एवं सांसद इन्दिरा राणाले प्रणाली पूर्ण रूपमा परिपूर्ण नभएको स्वीकार गर्दै त्यसलाई सुधार गर्दै अघि बढ्नुपर्नेमा जोड दिएकी छन्।
देशमा हरेक कुरा त पर्फेक्ट छैन नि, त्यो कुरालाई पनि हामीले निराकरण गरेर समाधान गर्दै जाने र भ्रष्टाचार हुन पनि नदिने र भ्रष्टाचार भएको छ भने पनि हामीले घाँटी निचोरेर भए पनि निकाल्नुपर्छ भन्ने म चाहिँ यो राख्छु। गलत गरेको छ भने गलत गर्ने हो र गलत नभइकन चाहिँ मान्छेले भोगिरहेछ भने उहाँलाई पनि पार गर्नुपर्छ भन्ने राखेर म बिदा हुन चाहन्छु।
त्यस्तै सांसद राणाले भ्रष्टाचार नियन्त्रणमा कठोर कदम आवश्यक रहेको उल्लेख गर्दै भ्रष्टाचार भए कडाइका साथ नियन्त्रण गर्नुपर्ने र पीडितलाई न्याय दिनुपर्ने समेत बताएकी छन्। समितिका सभापति भरतबहादुर खड्काले सार्वजनिक लेखा समिति संसदीय समितिहरूमध्ये अत्यन्तै महत्त्वपूर्ण भएको उल्लेख गर्दै आर्थिक सुशासन र वित्तीय सुशासन कायम गर्नु यसको प्रमुख जिम्मेवारी भएको उल्लेख गरेका छन्। उनले विगतमा पनि समितिले सकारात्मक काम गरेको उल्लेख गर्दै अब अझै बढी जवाफदेही, पारदर्शी र प्रभावकारी ढङ्गले काम गर्ने प्रतिबद्धता जनाएका छन्।
यहाँ पक्ष प्रतिपक्षको कुरा हुँदैन समितिमा। हामीले संस्थागत ढङ्गले आर्थिक अनुशासन र वित्तीय सुशासनको जो मुद्दा छ, आर्थिक अनुशासन नभएर सुशासनको अनुभूति दिन सकिँदैन र कुनै पनि देशको आर्थिक अवस्थाको लेखाजोखा परिस्थिति के छ भन्ने कुरा मात्रै बुझ्यो भने त्यो देशको ओभरअल बारे सबै कुराहरू पत्ता लगाउन सकिन्छ। र विगतमा पनि लेखा समितिले राम्रा काम गरेको छ। त्यो जगमा बसेर हामीले अब यसलाई अझ कसरी प्रभावकारी, बढी जवाबदेही, पारदर्शी ढङ्गले मलाई लाग्छ यो समितिले काम गर्नेछ।
नेपालको संसदीय व्यवस्था अनुसार भ्रष्टाचार नियन्त्रण सार्वजनिक लेखा समितिको महत्त्वपूर्ण भूमिका रहन्छ। समितिले संसदको तर्फबाट सरकारले खर्चमाथि निगरानी गरी आर्थिक पारदर्शिता र जवाफदेहिता सुनिश्चित गर्ने मुख्य कडीको रूपमा समेत काम गर्ने गर्छ। ग्लोबल टेलिभिजन एलटीका लागि आर्थिक ब्युरोको रिपोर्ट।